ल अलिक छिटो,
अनि यो त कत्रो कत्रो गेडा आयो त।
ल ल बिस्तारै। ओको चेम्लुङ आङ्का
त दानै निक्ल्यो त,
निछामा सकुन लक्ष्मी कोक्लोकमा अलिक बिस्तारै,
दानै आयो त नि। के पाराको जात हो?
हेर लाउनु भयो नलाउनु।
ए हो,
मकै पिनिङ,
अलिक थोरै थोरै लाउँदैछ, लाउँदै गर्नु,
मकै पिनिङ। खोइ त अनुहार चाहिँ देखेको छैन उता।
अलिक स्पिड घुमाउनु।
अँ सक्नु नि पऱ्यो नि, यहाँ यत्रो पावर हुनु परेन।
यहाँ हाम्रो परम्परागत मिल हो, जहाँ त सबैलाई थाहा छ। ल
ठुल्ठुलो गेडै त निक्ल्यो त।
त्यो चाहिँ अलिक कम कम घान लगाउने। दाँत अब यहाँ कुन्जो लाउनु पनि बाहुन गाउँ टाढो छ, के गर्ने।
मलको धेरै ठुलो निक्ल्यो क्या।
खोइ यता ल्याउनु नि फोन काका, म झटाएर हान्नु अरू कुखुरालाई।
भयो। अब
त्यो फोनभन्दा बिचमा अरूले झटाएर हान्ने, कुखुरालाई झटाएर त फोनले हान्ने।
अहिले त मसिनै आयो त।
त्यो त अलिक थोरै थोरै लगाउ न, निकै बेर निकै बेरमा क्या।
1 मिनट त हुँदो रहेछ। अब गलिसक्नुभयो कोको,
दाहिनेले चाहिँ घुमाउनु नसक्दो रहेछ क्या। भयो,
गलिसक्नुभयो।
सक न त्यो यति कति 4 महिना पनि छैन मकै, 2 महिना पनि छैन।
चार
त्यो कहाँ भित्तामा
यति झारेछ अनि यस्तो अल्छीलाई एक मुठी झारेछ।
चार माना होइन, चार दाना। यसले अनि यसले त रोक्नु यसले त चलाउनु जानेन।
त्यो रोक्नु हुँदैन त, त्यो
यसले चाहिँ स्पिड कुदाउँछ, यसलाई चाहिँ कुदाउँदैन।
अब यस पश्चात फेरि पुनः हामी उता भैँसी गोठतिर जानेछौँ र गोबरहरू स्याहार्ने पनि काम गर्नेछौँ।
स्याहार्नु पऱ्यो नि त।
यो विशेष भैँसीलाई खोलेको लागि भने अलिकति दिँदै पनि गर्नु न बाउ।
ठिकै छ।
उखेल्यो नाति यो
ए हतासो
यसै उखेलिने तालले पो गर्छु त।
त्यो ट्याप्प पक्रिनु हुँदैन क्या, त्यो माथिको बिस्तारै त्यसलाई घुम्न दिनुपर्छ हातमा, त्यो घडी फुट्ला।
यता चाहिँ देब्रे
अँ यही रफ्तार चाहिँ ठिक हो। अब चाहिँ पार आयो बल्ल।
दाहिनेले चाहिँ घुमाउनु जान्दैन, सक्दैन।